हेलो एभ्रिवान, सो आज चाहिँ मैले एउटा सिम्पल प्रोजेक्ट लिएर आएको छु मसिन लर्निङको, जुन चाहिँ मसिन लर्निङको बेस मान्दा हुन्छ। जुनसुकै मसिन लर्निङ प्रोजेक्ट गर्दा नि यति कुरा चाहिँ गर्नै पर्छ टाइपको होइन, तर यति मात्र हुँदैन, यही मेथड मात्र हुँदैन। मैले चाहिँ एउटा भनौँ न एउटा आइडियल मेथड टाइपको लिएर आएको छु, जुन चाहिँ हरेकमा युज गर्न मिल्छ, तर तपाईँहरूले पछि चुज गर्न मिल्छ, जस्तै कुन मोडल युज गर्ने मसिन लर्निङ एल्गोरिदममा होइन, कुन एल्गोरिदम युज गर्ने, कुन लाइब्रेरीहरू युज गर्ने, त्यो तपाईँहरूले आफूले सोचेर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ म अब स्टेप बाई स्टेप हरेक लाइब्रेरीहरू हरेक मोडलहरू पढाउँदै गइहाल्छु। तर आज चाहिँ base as a machine learning मोडलको base, जहाँ चाहिँ हामीले इम्प्युटर पनि युज गर्छौँ, एउटा क्यारेक्टरलाई एउटा अब्जेक्टलाई न्युमेरिकलमा पनि चेन्ज गर्छौँ वान हट इन्कोडर युज गरेर। त्यसैले अर्डिनल पनि युज गर्नुपर्ने, तर आज हामीले गरेको छैनौँ, पछि अर्डिनल इन्कोडिङ पनि पढाउँछु म, त्यो बेला फेरि अर्को गरौँला होइन। अनि त्यसपछि मसिन लर्निङ पाइपलाइन युज गर्छौँ होइन, न्युमेरिकल पाइपलाइन क्याटेगोरिकल पाइपलाइन बनाएर त्यसलाई कलम ट्रान्सफरमा राख्छौँ र लास्टमा चाहिँ एउटा आफ्नो मोडल कतिको बेस्ट छ भनेर स्कोर पनि निकाल्छौँ, आर स्क्वायर पनि होइन। बेस्ट नहुन सक्ला, हुन सक्ला, त्यो छुट्टै कुरा हो, तर हेर्छौँ। एउटा मैले भने नि एउटा बेस मसिन लर्निङ बनाउँदाखेरि एउटा बेस चाहिँ के के चाहिन्छ त्यो चाहिँ सबै गर्छौँ, हेर्नु होला है त। यदि तपाईँहरूले सोसियल मिडियामा हेर्दै हुनुहुन्छ भने युट्युबमा जानुहोस्, मेरो टेक एन्ड टेल ल्याबमा जानुहोस् र फुल भिडियो हेर्नुहोस्। म लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, मिल्यो भने कमेन्टमा राखिदिन्छु है त। Thank you so much.
Hello everyone, so अब हामी प्र्याक्टिकलमा आयौँ होइन। यसमा खासै थ्योरिटिकल केही पनि छैन, म तर तपाईँहरूलाई कुनै कुनै अब नबुझेको टर्महरूलाई चाहिँ अलिअलि बुझाउने अथवा पिक्चर देखाएर बुझाउँछु होइन। यहाँ तपाईँहरूको अगाडि नै अहिले गुगल खोलेर नै अहिले हामीले के गर्यौँ भन्दा जस्ट प्रोजेक्टको नाम लेख्यौँ होइन। अब यो कुराहरू चाहिँ सिम्पल अहिले मैले अगाडि नै गरेँ, किन जस्ट दुई तिनवटा कोड चाहिँ मैले अगाडि नै लेखेँ, किनभने यो कुराहरू मैले पढाइसकेँ पहिला पनि होइन। यदि पढ्नु भएको छैन भने म लिङ्क डिस्क्रिप्सनमा कमेन्टहरूमा हालिदिन्छु, पुरानो भिडियोहरू गएर हेर्नु होला है त। यहाँ के के गरेँ अहिलेसम्म भन्दाखेरि जस्ट अब मैले एउटा प्रोजेक्टको नाम दिएँ प्रोजेक्ट अन्डरस्कोर एमएल भनेर, तपाईँहरूले जुन पनि नाम दिन सक्नुहुन्छ, र मैले गुगल कोल्याबमा गरेर छु है त। र लाइब्रेरीहरू इम्पोर्ट गरेँ है, मैले केही पनि गरेको छैन। इम्पोर्ट पान्डास एज पिडी, जुन चाहिँ पान्डास भनेको चाहिँ हाम्रो पाइथनको डेटा एनालाइसिस लाइब्रेरी हो होइन, डेटा क्लिनिङ लाइब्रेरी हो। न्यु नम्पाई एज एनपी गरेँ, जुन चाहिँ यहीँ अब यसरी हेर्नु भने बुझ्नुहुन्छ त्यहाँ नम्पाई एज एनपीले मोडल एनपी भनेको छ, यो भनेको नम्पाई हो। यसले चाहिँ पाइथनको लाइब्रेरी जुनले चाहिँ न्युमेरिकल एनालाइसिसहरू गर्छ होइन। त्यसपछि मैले गुगल कोल्याबबाट इम्पोर्ट फाइल गरेँ। यो इम्पोर्ट फाइल के गरेको भन्दाखेरि कुनै पनि फाइल हाम्रो डाउनलोड छ, डाउनलोड भएर बसेको छ भने त्यसलाई अपलोड गरेर यो गुगल कोल्याबमा ल्याउन चाहिँ हामीले यो लाइब्रेरी इम्पोर्ट गर्नुपर्छ है त। अर्को ट्रेन टेस्ट स्प्लिट इम्पोर्ट गरेँ। ट्रेन टेस्ट स्प्लिट भनेको थाहा छ तपाईँहरूलाई, पहिलाको भिडियोमा मैले थ्योरिटिकल पढाएको छु होइन, पाइपलाइन पनि मैले पढाएँ अस्ति नै, केएनएन इम्प्युटर, सिम्पल इम्प्युटर तपाईँहरूले बुझिसक्नुभयो, नल भ्यालुजलाई म्यानेज गर्नु हो, रोबस्ट स्केलर बुझिसक्नु भएको थियो होइन। यो भनेको चाहिँ रोबस्ट स्केलर भनेको चाहिँ हाम्रो स्केलिङ गर्नु हो। योभन्दा अगाडिको ठ्याक्कै भिडियो चाहिँ रोबस्ट स्केलरको बारेमा छ है त। त्यसै नै अब अरू त के के हो म बुझाउन चाहन्छु है। अब हामीले एउटा कोड लेख्यौँ, uploaded equal to files dot upload, जसले चाहिँ हाम्रो डाउनलोडमा भएको फाइललाई चाहिँ गुगल कोल्याबभित्र अटोमेटिकली अपलोड गर्छ है त। यो तपाईँले रन गर्नुभयो भने तपाईँलाई चुज फाइल भनेर ठाउँ आउँछ, चुज फाइलमा जस्ट फाइल चुज गर्नु कुन फाइल चाहिँ तपाईँले यहाँ अहिले प्रोजेक्टमा गर्ने है। अनि त्यसपछि नर्मल हो, त्यसपछि एउटा डेटा फ्रेम मैले सेभ गरेँ pd.read_csv भनेर हामीले फाइल हेर्दा यो फाइल देख्यौँ है त। यो फाइलमा के छ भनेर हेर्दाखेरि अब यो पुरै देखेको छैन, यो एकदम ठुलो डेटा हो है। इन्डेक्स भनेको बुझिहालिन्छ, स्कुल भनेको स्कुल हो, सेक्स भनेको मेल फिमेल, जेन्डर, एज भनेको कुन एजको स्टुडेन्ट हो होइन, एड्रेस भनेको एड्रेस घर कहाँ हो, फ्यामिली साइज कति छ होइन, प्यारेन्टियल स्ट्याटस के हो, मदरको एजुकेसन के हो, एमइडियु भनेको एफइडियु फादरको एजुकेसन के हो, एम जब भनेको मदरको जब के हो, एफ जब भनेको फादरको जब के हो, रिजन हो होइन, ग्रेजुएसन ग्राड गार्डनको को चाहिँ अलिक इम्पोर्टेन्ट गार्डन हो अथवा भेट्न आइरहन्छ स्कुलमा, ट्राभल टाइम यो आवरमा हो, स्टडी टाइम कति छ त्यो स्टुडेन्टको आवरमा हो होइन, त्यो सबै हो है त। अब हामीलाई यो सबै कुरा देखेको छैन हामीले, किनकि यहाँ त total number of column 33, exceed max column यो चाहिँ 20 कलममा देखाउँछ अरे है त। अब हामी कलम के के छ भनेर पनि हेरौँ, सबै चिज हेरौँ है एकचोटि। अब बिस्तारै अगाडि बढ्दै जाउँ। यो सानो प्रोजेक्ट हो जसमा म सबै कुरा लगभग गरेर देखाउँछु। अब हामीलाई जस्ट फर्स्ट फाइभवटा रो हेर्न के गर्नु पर्थ्यो, हामीले यो डिएफ डट हेड गरिहाल्यो होइन, तर लास्ट फाइभवटा रो हेर्नु पऱ्यो, त्यसको लागि के गर्नुपर्छ, टेल गर्नुपर्छ। यो तपाईँलाई थाहा छ है त। यहाँ टेल आए।
सबै लास्टको 5वटा रो है। त्यसरी नै हामीले अब अर्को के के गर्न मिल्छ भन्दा let's understand data set है त। Let's understand data set. अब यसमा के के गर्नु मिल्छ, सेप हेर्न मिल्छ, df dot shape के देखाउँछ सेपले हेर्नु है त। सेपले के हो, 395 रो रहेछ, मतलब यस्तो चाहिँ 395, यहाँ त यहीँ देखेको छ 394 देखेर त, किनभने 0 काउन्ट गर्छ नि त पाइथनले होइन, 0 सुद्धा गर्दाखेरि 395 पुग्छ होइन। 33 भनेको 33वटा कलम रहेछ, कलम भनेको यस्तो अब 33वटा रहेछ है त। अब हामी पुरै कलम देखेको छैनौँ, त्यही भएर के के कलम छ पनि हेरौँ। df.columns कोडहरू याद गर्दै जानुहोस्। टोटल कलम यतिवटा रहेछ, यो कलमको नाम है त। र डी टाइप अब्जेक्ट, किन कलमको नाम त अब क्यारेक्टरमा छ नि त, त्यही भएर डी टाइप चाहिँ डेटा टाइप चाहिँ कलमको डेटा टाइप चाहिँ अब्जेक्ट देखाइरहेछ है त, किन यो नामको मात्र देखाएको है हामीलाई डेटा टाइप। अब अर्को हेरौँ df dot info के के हुन्छ हेर्दै जाउँ मजाले। ओके, df dot इन्फोमा के के भयो यहाँ हेर्नुहोस्, कतिवटा नल भ्यालु छ, कतिवटा नन नल भ्यालु छ होइन, कुन कुन कलम हो होइन, त्यसको डेटा टाइप के हो, अब्जेक्ट भनेको स्कुलको कलम, अब्जेक्ट भनेको डेटा टाइप क्यारेक्टरमा रहेछ, एजको कलम इन्टेजर भनेपछि न्युमेरिकल भ्यालु रहेछ एजमा होइन। त्यसरी बुझिन्छ हामीले पहिला पनि बुझेको कुराहरू यिनीहरू होइन। अब अरू पनि हेर्दै जाउँ, अर्को नल भ्यालु छ कि छैन हेरौँ है त। यहाँ छैन भनेको छ, त्यही पनि हेरौँ। डट सम नल भ्यालुज कहीँ पनि छैन, त्यही पनि हामी तपाईँलाई सिकाउन चाहिँ म त अहिले केएनएन इम्प्युटर चाहिँ यत्तिकै लगाइदिन्छु है त, नभए पनि कहीँ छ भने अटोमेटिक हट्छ, पछि अरू कोडहरूमा अरू प्रोजेक्टमा तपाईँहरूलाई सजिलो हुन्छ, म त्यो कुरा देखाउँछु पछि। डुप्लिकेट भ्यालु छ छैन हेरौँ है त। डुप्लिकेटेड डट सम, यसले हेर्दा कतिवटा डुप्लिकेट भ्यालु छ भने देखाउँछ यो डट सम गर्नुभयो भने चाहिँ जहिले पनि। यहाँ मैले के DUPLIC spelling रङ गरेको छु। डुप्लिकेट भ्यालु चाहिँ 0 देखायो है। यो सम हटाइदिँदा के हुन्छ हेर्नु है, तपाईँहरूले कन्फ्युज नहोस्, देखाइदिइरह्यो भने फल्स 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 कहीँ पनि डुप्लिकेट भ्यालु छैन भनेर देखाउँछ है। हेर्नु त अब यहाँ हेर्नु है, यो यसको भनेको है, यहाँ यसरी बुझ्नु, डुप्लिकेट भ्यालु यहाँ छैन, तर डुप्लिकेट भ्यालु देखाएको जुन एन्सरको डेटा टाइप भनेको है, यसले यो रिजल्टको डेटा टाइप चाहिँ के हो भनेर देखाउँछ है। यहाँ त बुलियन भनेर देखाएको छ नि, हामीले पाइथनमा पढाउँछ नि, ट्रु फल्स कसैले रिजल्ट अथवा आउटपुट ट्रु फल्समा दिन्छ भने त्यसलाई चाहिँ के भन्छौँ हामीले, बुलियन भन्छौँ। रिभाइज पनि भइरहेछ है अहिले हाम्रो। अगाडि बढौँ अझै। डुप्लिकेट छैन भने चाहिँ केही गर्नु पर्ने, हामीले सबै लाइब्रेरीहरू पनि इम्पोर्ट गरिसक्यौँ। अब केले के गर्छ भन्ने पनि म देखाउँदै जान्छु तपाईँलाई। अब हामीले अस्तिको क्लासमा टेस्ट ट्रेन स्प्लिट पढाएको थियौँ, त्यही गरौँ है त। अब हाम्रो एक्स भन्ने एउटा मानौँ, एक्समा के गरौँ यहाँ हेर्नु त, म तपाईँलाई पहिला टेबल देखाउँछु है। टेबलमा देखिन्छ देखिँदैन अहिले, यहाँबाट हेरौँ, टेबलमा देखिँदैन होला। G3 भनेको चाहिँ फाइनल ग्रेड हो है, जस्तै हामीले नेपालमा first term, second term, third term, final term भन्छ नि स्कुल पढ्दाखेरि, त्यस्तै हो है। यो G3 final टर्मको मार्क्स हो। हामी चाहिँ यो सबै डेटा युज गरेर फाइनल टर्मको मार्क्स चाहिँ प्रेडिक्ट गर्न खोजेको जस्तो हो है यो प्रोजेक्टमा चाहिँ, त्यही गरौँ है त। अब एक्समा के गरौँ भने एक्समा चाहिँ सबै अरू भ्यालुहरू हालौँ है, टोटल भ्यालु हालौँ। अहिले त हामीले क्यारेक्टर होस् न्युमेरिकल होस् केही मतलब भएन, टोटल भ्यालु हालौँ एक्समा है त। जस्ट G3 मात्रै नहाल्ने भनेपछि के गर्दा सजिलो भयो त, G3 मात्रै ड्रप गर्दा सजिलो हो। तपाईँहरूले पछि पछि प्रोजेक्ट गर्दा यस्तै गर्नुहोस्, जुनलाई प्रेडिक्ट गर्ने त्यसलाई ड्रप गरिदिनुहोस् है, सजिलो हुन्छ त्यो गर्दाखेरि। अब हामीले लेखिरहनु परेन कि कलमको नामहरू, एक्समा यो सेभ छ सक्यो। अब वाइमा के सेभ गर्नु भन्दाखेरि वाइमा जे प्रेडिक्ट गर्ने हो त्यो सेभ गर्नुहोस्। भनेपछि हामीले के सेभ गर्नु पऱ्यो, वाइमा G3 मात्र सेभ गर्नु पऱ्यो, G3 कलम मात्र सेभ गर्नु पऱ्यो वाइमा हो। वाइमा G3 save भयो। अब तपाईँहरूलाई अब यहाँ देखाउँदाखेरि अलिक उल्टो पुल्टो आउँछ, तर म देखाएको त्यो कस्तो देखिन्छ भनेर। Print x हेर्नु त, यहाँ सबै छ, G3 मात्रै छैन है, G3 मात्रै छैन यहाँ। यदि हेर्न मन छ भने म त यो डेटा फ्रेममा छैन, त्यही भएर तलमाथि आउन सक्छ, तर म अब प्रिन्ट why गरेर देखाउँछु। प्रिन्ट वाइमा के छ भन्दा तपाईँहरूलाई प्रिन्ट वाइमा हाम्रो G3 को भ्यालु मात्रै छ। हेर्नु त, नेम कलमको नेम G3 र G3 को भ्यालु मात्रै, इन्डेक्स त भइहाल्यो, यो त इन्डेक्स भन्दा सिम्बोल नम्बर दिएको जस्तो हो 0 1 2 3। फर्स्ट स्टुडेन्टको फाइनल मार्क्स चाहिँ 6 रहेछ, यस्तो भनेको मात्र हो है त। ल अब यति गरे चाहिँ हामीले अब ट्रेन गर्छौँ, एक्स अन्डरस्कोर ट्रेन। सबै प्रोजेक्ट यसरी नै गर्ने हो है, एउटा बेस यस हरेक प्रोजेक्टको बेस यही नै हो। त्यो यो बेस सिक्नु भयो भने तपाईँहरूलाई गाह्रो हुँदैन। एउटा बेस प्रोजेक्ट लिएर आएको हो मैले अहिले तपाईँहरूको लागि। कमाहरू छुट्यो होला कतै है। अब ट्रेन हामीले सबै इम्पोर्ट गरिसक्यौँ। ट्रेन टेस्ट स्प्लिट के राख्ने त, एक्स राख्नु पर्यो, वाइ राख्नु पर्यो हैन। Test underscore size equal to 0.2 राख्नु पर्यो। यो भनेको के हो भने बुझ्नु भएको छ, पहिला क्लासमा बुझ्नु भएको छैन, हेर्नै भएको छैन भने त पहिला क्लास हेर्नै पर्छ है। म यो तल राखिदिन्छु डिस्क्रिप्सनमा। 42ले के गर्छ भने मैले बुझाएको ऱ्यान्डम स्टेटले पहिला है। अब हरेकचोटि बुझाउँदा चाहिँ लामो हुन्छ भिडियो, त्यही भएर म अगाडि बढ्दै जान्छु है त। यो गरेपछि अब अलिकति नयाँ आउँछ। अब चाहिँ के गरौँ भने न्युमेरिकल कलम र क्यारेक्टर अथवा अर्डिनल कलमलाई छुट्याउँ है। क्याटेगोरी न्युमेरिकल कलम राखौँ, यहाँ न्युमेरिकल COLS भनौँ र न्युमेरिकल कलममा एक्स डट, हामी त छुट्टा छौँ नि त, अब select underscore D types include equal to number dot COLUMS numerical column है त। त्यसै नै अर्को क्याट कलम भनौँ, categorical column COLS equal to x dot select underscore D types, D type भनेको डेटा टाइप होइन, एक्सक्लुड गर्ने तरिका यही हो हरेकचोटि, तर यसलाई बेस मान्न सबै सिक्नुहोस् है। म देखाउँदै गइरहेको छु यहाँ तपाईँहरूलाई। कलम्स केही छुट्यो जस्तो लागेको छ मलाई है त। हामीसँग न्युमेरिकल कलम छ, क्याटेगोरी कलम छ, हामीसँग अर्डिनल कलम छ कि छैन है, त्यो पनि याद गर्नुपर्छ। न्युमेरिकल कलम भनेको जुनको रिजल्ट चाहिँ न्युमेरिकलमा छ है त। क्याटेगोरी कलम भनेको जुनको न्युमेरिकल चाहिँ अल्फाबेटमा छ। अर्को हुन्छ अर्डिनल कलम। अर्डिनल कलम भनेको जुनको आउटपुट चाहिँ अर्डरमा छ है त। जस्तै first grade, second grade, third grade, यो अर्डर हो नि त। चाहिँ हामी चाहिँ अर्डिनल कलम पनि हुनसक्छ। हामी अर्डिनल कलम पनि एकचोटि चेक गरौँ है त। ओके, हाम्रो अर्डिनल कलम पनि छ, तर म अहिले अर्डिनल कलमलाई एज अ न्युमेरिकल कलमै सोध्छु है। त तपाईँहरूलाई देखाउँदा देखाइदिइरहन्छु, पछि यसको लागि छुट्टै भिडियो लिएर आउँछु, त्यो सहिलो हुन्छ। अहिले तपाईँले कन्फ्युज हुनुहुन्छ फेरि है, अलिकति लामो पनि हुन्छ, हरेक कलमको नामहरू लेखेर छुट्याउनु पर्ने हुन्छ, तर अहिले म बुझाइदिइरहन्छु है त। अर्डिनल कलम भनेको कस्तो भन्दाखेरि जस्तै फादर एजुकेसन, मदर एजुकेसन हेर्नुभयो भने यहाँ देखिँदै देखिँदैन, हेर्नु त, यो 2 1 1 2 लेखेको छ नि, जस्तो ब्याचलर भयो भने 1 होइन, अलिक हायर एजुकेसन मास्टर भयो भने 2, अथवा हाई स्कुल भयो भने 1, ब्याचलर भयो भने 2, मास्टर भयो भने 3, यो अर्डरमा छ नि त, ऱ्याङ्कमा छ नि त होइन। कुनै पनि कलम ऱ्याङ्कमा भयो भने त्यसलाई अर्डिनल कलम भन्छ है। त्यसलाई खास छुट्याउनु पर्छ। तर तपाईँलाई आज मैले मेसिन लर्निङको सिम्पल पाइपलाइन, वान हट इन्कोडरहरू बुझाउन खोजेको भएर मात्र मैले यो चाहिँ डाइरेक्ट गर्दैछु है त। आजलाई मैले गरिनँ है त अर्डिनल कलमहरू। अब अर्को जाउँ हामी नम पाइपलाइन भनौँ है त। न्युमेरिकल पाइपलाइन छुट्टै बनाउनु पर्छ है, किन क्यारेक्टर र न्युमेरिकलको एउटै हुँदैन। पाइपलाइन भनेर बनाऊ, ब्राकेट दिउँ, एउटा ब्राकेट राखौँ र यहाँ चाहिँ हामीले पाइपलाइनमा अब इम्प्युटर, हामीले हेर्दाखेरि न्युमेरिकल इम्प्युटर त थिएन होइन, त्यही पनि यहाँ हामीले अहिलेलाई सिक्नलाई मात्रै, किन सधैँ यही नै गऱ्यो भने तपाईँहरूलाई प्रब्लम हुँदैन है। केएनएन इम्प्युटर हाल्थेँ मैले, केएनएन इम्प्युटर हाल्थेँ। यदि कुनै न्युमेरिकल भ्यालु छ न्युमेरिकल भन्दा कुनै नल भ्यालु छ हाम्रो न्युमेरिकल डेटा टाइपमा भने केएनएन इम्प्युटरहरू हालिदिनु है त। त्यसरी नै जानु अर्को बनाउनु स्केलर। स्केलर भनेको के हो, हामीले स्केलिङ गऱ्यौँ है त। अस्ति पढेको छौँ यो हामीले रोबस्ट स्केलर भनेर पढेको छौँ, यहाँ राखौँ र यसलाई ब्राकेट क्लोज गरिदिउँ। हाम्रो न्युमेरिकल पाइपलाइन बन्यो। मैले कहाँ एउटा मिस्टेक गरेँ भन्दाखेरि यहाँ ब्राकेटको ओपन भयो, यहाँबाट छैन होला। ओके, यो चाहिँदैन जस्तो लाग्यो त। केएनएन इम्प्युटर ब्राकेट ओपन भयो, यो खास चाहिँदैन। केएनएन इम्प्युटर यहाँभित्र गयो। रोबस्ट स्केलर न्युमेरिकल पाइपलाइन हाम्रो बन्यो होइन। किन कहाँ इरर लागिरहेछ हाम्रो पाइपलाइनमा? ब्राकेट स्क्वायर अनि यहाँ ब्राकेट हुन्छ नि त, यो त टोटल ब्राकेट हो नि त। यो कहाँबाट आयो? यो राख्न मिल्दैन नि त। कस्तो एउटा ब्राकेट यहाँ हुँदैन। अब ब्राकेट यो इम्प्युटरको हो, इम्प्युटरको पछि एउटा ब्राकेट क्लोज गरिदिनु, यहाँ ब्राकेट क्लोज हुनु पर्यो होइन। मिल्यो। यो न्युमेरिकल पाइपलाइन रन गरिदिनु, न्युमेरिकल पाइपलाइन रन भयो। त्यसरी अर्को बनाउँ हामी क्याटेगोरीको पाइपलाइन, क्याट अन्डरस्कोर पाइप बनाउँ है त। तरिका त्यही हो, पाइपलाइन होइन, पाइपलाइन यहाँभित्र हाल्नु पऱ्यो। अब यहाँ पनि त इम्प्युटर हुन्छ नि त होइन। इम्प्युटर क्यारेक्टरमा पनि नल भ्यालु हुनसक्छ त, कुनै कुनै भ्यालु छुट्टेको हुनसक्छ। क्यारेक्टरमा त हामी सिम्पल इम्प्युटर युज गरौँ है त। सिम्पल इम्प्युटर स्ट्राटेजी के भने क्यारेक्टरमा मोस्ट फ्रिक्वेन्ट भन्ने स्ट्राटेजी हालिदिउँ, STRATEGY strategy है। म तपाईँहरूलाई बुझाउँछु है एकैछिन है त। मोस्ट फ्रिक्वेन्ट यहाँ के गरेको भन्दा कहिलेकाहीँ क्यारेक्टर र क्यारेक्टरिस्टिक भेरिएबल भनेको चाहिँ क्यारेक्टरिस्टिक्स कलम, जस्तै अब्जेक्टवाला कलम हेर्नु है त, अथवा अलिकति बुझाउनलाई कलमै हेरौँ है, कलम यहाँ त मदर र father, service service other, service other at home, यसो छ। कहिले छुट्टिन सक्छ डेटा कलेक्सन गर्दा, यहाँ ब्ल्याङ्क हुनसक्छ है त। यहाँ त्यसलाई नल भ्यालुज भन्छौँ अथवा मिसिङ भ्यालुज भन्छौँ। त्यस्तो बेला अब न्युमेरिकल हुँदा पो न्युमेरिकलको एउटा केएनएन इम्प्युटर युज गरेर हामीले गर्न मिल्थ्यो, मिन मिडियन मोडहरू कुनै युज गर्थ्यौँ। त्यसमा मिन मिडियन मोड युज गर्न मिल्दैन होइन वर्डमा त। त्यही भएर यहाँ चाहिँ मोस्ट फ्रिक्वेन्ट छ, सर्भिस सबभन्दा धेरै आएको छ फादर जब भने सर्भिस हालिदिन्छ त्यसले खाली ठाउँमा, अदर एकदम धेरैको छ भने अदर हालिदिन्छ, जुन त्यो मोस्ट फ्रिक्वेन्ट छ त्यो हालिदिन्छ है त। त्यही भएर वर्डहरूमा चाहिँ सिम्पल इम्प्युटर युज गर्दा एकदम बेस्ट हुन्छ हाम्रो है। अब अर्को हामी इन्कोडर लिन्छौँ यहाँ। अब यो तपाईँहरूलाई म बुझाउँछु, एउटा सिम्पल पिक्चर देखाउँछु, तपाईँहरू बुझिहाल्नुहुन्छ। इन्कोडरमा हाम्रो कमा वान हट इन्कोडर है त, handle unknown is equal to ignore। अब के पनि नहुने, कुनै पनि एउटा अननोन केही भ्यालु आयो भने त्यसलाई इग्नोर गरिदियो भने वान हट इन्कोडर के हो म तपाईँलाई यहाँ गुगलमै खोलेरै देखाउँछु तपाईँहरूलाई है, तपाईँलाई सजिलो हुन्छ खोलेरै म यहाँ तपाईँहरूलाई कहिले यसरी पनि पढ्नुपर्छ। One hot encoder, one hot encoder भनेर आफूले पनि रिसर्च गर्दै पढ्ने हो, मलाई थाहा छ त तपाईँलाई देखाउने पिक्चर देखाएर भन्छु। अब कहिलेकाहीँ हुन्छ कस्तो भन्दाखेरि यहाँ हेर्नु है त, यो इक्जाम्पल हेर्नु, थ्योरिटिकल पनि हुन्छ, तर मतलब थ्योरिटिकल हुन्छ मतलब कुनै कलम चाहिँ हाम्रो क्यारेक्टरमा पनि हुन्छ, अब्जेक्टमा पनि हुन्छ होइन, स्ट्रिङमा हुनसक्छ। तर कम्प्युटरले हामीले पढ्दा के बुझाएको छ त, कम्प्युटरले चाहिँ 0 र 1 को भ्यालुमा भाषा मात्र बुझ्छ, न्युमेरिकल भाषा मात्र बुझ्छ, यसले वर्ड त बुझ्दैन। तर प्रेडिक्सन गर्दाखेरि हामीलाई यसमा क्यारेक्टरहरूको नै कुरा त चाहिन्छ कुनै भ्यालु प्रेडिक्सन गर्नलाई। जस्तै हामीले अब यहाँ ग्रेड हामीले फाइनल टर्मको मार्क्स प्रेडिक्ट गर्छौँ भनिरहेको छौँ। अब हामीले मदर जब फादर जब अनुसार पनि त हुनसक्छ नि, एकदम एजुकेटेड फादर मदर छ भने घरमा पढाउँछ, त्यो भएर त्यो कलममा हामीलाई रिप्लेस गर्न हटाउन त मिल्दैन नि त, लिनु पऱ्यो नि त होइन त। त्यो लिनलाई त अब कम्प्युटरलाई यो भ्यालु फिड गर्नु पऱ्यो, कम्प्युटरभित्र हाल्नु पऱ्यो। तर कम्प्युटर त लिँदैन वर्ड त, क्यारेक्टर त लिँदैन, तर न्युमेरिकलमा कन्भर्ट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ वान हट इन्कोडिङ भन्ने आउँछ। वान हट इन्कोडिङले के गर्छ त, जस्तै यहाँ दुईवटा कलम छ भने दुईवटा कलमलाई जति मिल्छ रिजल्ट अनुसार चेन्ज गर्छ है त। जस्तै जेन्डर मेल र फिमेल मात्रै छ भने चाहिँ gender male, gender female, location south north east west होइन। अब चारवटा कलम आउँछ लोकेसनलाई, location south, location north, location west, location east. अब यहाँ मेलमा 0 दियो भने अथवा मेल यो मेल हो 1 दियो भने अरू त्यसकै भ्यालु के दिन्छ त, 0 दिन्छ फिमेलको भ्यालु है। यति मात्रै हेर्नु है, यति मात्रै फोकस गर्नु है, यति मात्रै। अब फिमेललाई 0 दियो भने होइन त्यो कलममा के हुन्छ त, यहाँ हेर्दा 0, मेललाई 0 दिन्छ, फिमेललाई 1 दिन्छ। फेरि मेलको कलम आउँछ, मेललाई फेरि 1 दियो भने फिमेल 0, फेरि मेलको कलम 1 0 भनेपछि मेल हो भने 1 0 हुन्छ, फिमेल हो भने 0 1 हुन्छ। त्यसरी नै साउथ हो भने साउथ 1 0 0 हुन्छ। यो साउथ लियो भने जुन लियो त्यसलाई 1 मान्छ, अरू सबैलाई 0 मान्छ। अब नर्थलाई 1 मानेपछि यहाँ 1 राख्छ, अरूमा 0 0 0 राखिदिन्छ। अब वेस्टलाई 1 मानेन वेस्टमा 1 राख्छ, अरूमा 0 0 राखिदिन्छ। एउटा भ्यालु एउटा बारकोड जस्तो बनाउँछ, त्यसलाई वान हट इन्कोडिङ भन्छ है। सबैमा यसरी नै गर्दै जाने हो। यसलाई यो प्रोजेक्टलाई एकदमै त्यही भएर मैले भनिरहेको छु नि, बेस मानेर अगाडि बढ्नुहोस्। अब यहाँ हामीले वान हट इन्कोडिङ युज गऱ्यौँ, यहाँ युज गरेनौँ न्युमेरिकल पाइपलाइनमा, न्युमेरिकल पाइपलाइन स्केलर र इम्प्युटर मात्रै युज गऱ्यौँ होइन। क्यारेक्टरमा युज गऱ्यौँ भने किनभने क्यारेक्टर त वर्डलाई नम्बरमा लानु छ नि त, त्यही भएर वान हट इन्कोडर यहाँ युज गऱ्यौँ। तर इम्प्युटर दुइटामा युज गऱ्यौँ किन null value, numerical value, missing value, categorical value, missing value यहाँ पनि हुनसक्छ, न्युमेरिकल भ्यालु मिसिङ भ्यालु यहाँ पनि हुनसक्छ। त्यो भएर दुइटामा इम्प्युटर चाहिँ आयो, यहाँ त इन्कोडर आयो, यहाँ त स्केलिङ आयो। किनभने वर्ड जस्तै अस्ति नै भनेको थिएँ स्यालेरी र एजको हामीले पढाएको थियौँ नि स्केलिङ कसरी गर्ने, स्केलिङ टेक्निक, त्यस्तै त्यहाँ चाहिँ न्युमेरिकल स्केलिङ गर्नु पर्यो होइन। त्यही भएर बुझ्नु भएन यहाँ के भएर गरेको, यहाँ के भएर गरेको। यहाँ रङ भयो भन्दा हामीले के छुट्यायौँ भन्दाखेरि यहाँ हेर्नु मैले रङ थापिसकेँ, यहाँ एउटा कमा छुट्टै छ होइन। ओके, क्याट पाइपलाइन पनि भयो। अब हामी एउटा प्री प्रोसेसर भन्ने बनाउँ है, कलम ट्रान्सफर भन्ने हुन्छ है त। प्री प्रोसेसर कलम ट्रान्सफर्मर फेरि किन स्पेलिङ रङ भयो भने अब यहाँ चाहिँ दुइटै हाल्नुपर्छ हामीले, क्याट कलम र न्युमेरिकल। यहाँभित्र हालिदिने मेन यो नम भन्ने बनाऊँ एउटा, यहाँभित्र नम पाइपलाइन हालिदिउँ, यहाँ त्यसको PIPE NAM underscore COLS num column, के नम कलमभित्र हामी सबै सेभ गरेका छौँ नि त यहाँ होइन। अनि पाइपलाइन हामी यहाँ बनाएको छौँ। नम भन्ने भ्यारिएबलमा चाहिँ नम पाइपलाइनलाई युज गरेर नम कलममा त्यो पाइपलाइन लागू गर भनेको है। यो भनेको यो डेटाले त्यो भनिरहेको छ। सिमिलरली क्याट भन्ने भनौँ, क्याट अन्डरस्कोर पाइप त बनाइसकेको छौँ, क्याट अन्डरस्कोर सिएलएस कलम हो, यति मात्रै हो। अगाडि बढ्नु है त। र यहाँ रङ भएछ, यहाँ एउटा ब्राकेट हालौँ हामीले, यहाँ रन गरौँ। यहाँ के छुट्यो भन्दाखेरि हाम्रो नम पाइपलाइन यहाँ ब्राकेट छैन हाम्रो, यहाँ छुट्यो। फेरि यहाँ रन भएछ, अलिकति अगाडि बढौँ। Num pipe comma underscore num column कमा क्याट अन्डरस्कोर नाम हेर्नु त, क्याट पाइपै राखेको छैन, cat pipe underscore cat columns CAT CLS। कहाँ के छुट्यो भन्दाखेरि यो सानो सानो कुरा छुट्टिन्छ कि ब्राकेट हतै हतार नगरी एकदम बिस्तारै हेरेर अगाडि बढ्नुपर्छ है त। यो अब यति भएपछि हामीले के गर्छौँ त भन्दाखेरि अब हामीले एउटा मोडल तयार पार्छौँ है। मोडल भनेर तयार पारौँ। मोडलमा चाहिँ हाम्रो पाइप लाइन युज गर्नु पर्यो, ब्राकेट हाम्रो अब के छ प्री प्रोसेसर नाम राखौँ, प्री प्रोसेसर हैन, स्पेलिङ भएन, प्री प्रोसेसर ब्राकेट क्लोज गरिदिउँ, यहाँ कमा राखौँ, यहाँ जाउँ मोडल यहाँ ब्राकेट छुट्टै हेर्नु यस्तो हुन्छ मोडल। अब कुन मोडल युज गर्ने, यही हो लिनियर रिग्रेसनहरू युज गर्ने, किन मैले चाहिँ के नेबर भन्ने युज गर्छु अहिले है त। तपाईँलाई यसको छुट्टै मसिन लर्निङको म पढाइ नै हाल्छु, के नेबर क्लासिफायर युज गरेर मैले जस्ट मैले यो मोडल युज गरेँ भनेर देखाएँ, यसको छुट्टै क्लास आउँछ है, हरेक मसिन लर्निङ मोडलको छुट्टै क्लास आउँछ। यो 5ले के गर्छ त्यो के गर्छ भने अलिकति बढी पढ्नुपर्छ, त्यही भएर म 5ले के गर्छ 4ले के गर्छ पछि बुझाउँछु। अहिले तपाईँहरूलाई एउटा सिम्पल मैले कोड गरेर देखाएको छु है त। र मोडल डट फिट गर्नुपर्छ। अब एउटा सिम्पल अहिले चाहिँ हरेक मसिन लर्निङमा चाहिँ हामीले के गर्छौँ भनेर देखाउन खोजेको मैले तपाईँहरूलाई। मोडल फिट र ट्रान्सफर मैले अस्ति नै बुझाएको थिएँ, मोडल फिट बुझाएको थिएँ, यहाँ इरर आयो किनभने हामीले इरर आएन, बिर्सिन इरर आयो। पाइपलाइन युज गरेको देखाएँ, मोडल फिट पाइपलाइन हामीले युज गऱ्यौँ, प्रिप्रोसेसर कलम ट्रान्सफर गरेर न न्युमेरिकल कलम छुट्यायौँ, क्याटेगोरी कलम छुट्यायौँ, के नेबर क्लासिफायर युज यहाँ पनि देखेँ हेर्न मिल्छ है, कसरी कुनमा कुन कुन भ्यालु युज गरेको छ हेर्नु यहाँ क्या मजाले देखेन होइन, सबै देखिन्छ, ग्राफिकली देख्यो नि त एकदमै होइन, राम्रो भयो नि हेर्न त हो। अब एउटा कोड लेख्छु म फेरि प्रिन्ट, अब टोटल देखाउँछ हेर्नु, मोडल टोटल देखाउँछ भन्दा मोडलको स्कोर देखाउँछ कि नेक्स्ट टेस्ट र ट्रेन पनि तपाईँले बुझ्नु भएको छ है, पहिल्यै मैले बुझाएको छु, त्यही मैले अहिले बुझाइनँ, त्यही भएर पुरानो भिडियो हेर्नुपर्छ, अलिकति बोरिङै फिल भयो भने हेर्नुपर्छ है भिडियोहरू, सबै भिडियो राम्रो हुँदैन। ओ why test हामीले गरेको यहाँ छैन नि त, एकछिन सरी, एक्सट्रेन why test यहाँ म एकैछिन वाइ के रङ हो यहाँ चेक गरिहाल्छु, यही रङ भयो नि त। हामीले why underscore test लेखेको रहेछौँ, त्यही लेख्नु पऱ्यो है, हल्का गल्ती गरेको रहेछौँ, खास why test मात्र हुन्छ, हामीले झुकेर यो पनि राखिएछ। अब चाहिँ 0.177215 यो मोडलको स्कोर, मोडलले राम्रो प्रेडिक्ट गर्यो कि गरेन त, यति स्कोर आउनु भनेको। ओके, हाम्रो मोडलको स्कोर त 0.177 आयो भने त 0.1 को नजिक ल्याउन खोज्नुपर्छ है। ठिकै हो मोडलको स्कोर, तर अझै 0.177 भनेको त्यति राम्रो मोडल मानिँदैन, यसलाई नजिक ल्याउन खोज्नुपर्छ र के के चाहिँ गर्न सकिन्छ त है अझै स्कोरलाई राम्रो बनाउन, 1 को नियर ल्याउँदा, त्यो चाहिँ म तपाईँहरूलाई अब अर्को क्लासमा पढाउँछु होइन। गर्ने तरिका चाहिँ यसरी हो, मसिन लर्निङको कुनै पनि सिम्पल प्रोजेक्ट है, हरेक कुरा यसरी पाइपलाइनमा बनाएर डाइरेक्ट गर्न दिँदा न्युमेरिकल भ्यालु अथवा क्याटेगोरी भ्यालु छ भने त्यो छुट्याउनु चाहिँ पर्छ, अर्डिनल भ्यालु पनि छुट्याउँदा राम्रो बेस्ट है। त्यसरी छुट्याएर हेरौँ अर्को क्लासमा हामी होइन। अनि जुन जुन कलम चाहिएन त्यो पनि ड्रप गरेर पनि हेरौँ होइन, कस्तो आउँछ। अनि त्यसपछि तपाईँले अब इम्प्युटरहरू लाउनु भयो भने पनि छैन भने पनि छ, नभए इग्नोर गरिदिन्छ यसले है त, त्यही भएर टेन्सन हुँदैन यसरी गर्दाखेरि है। त्यही भएर यही तरिका एउटा चाहिँ यसरी अगाडि बढ्नु होला है। Thank you so much, share गर्नु, सब्सक्राइब गर्नु है त।